अहिले यो अवस्था प्राधिकरणको वित्तीय रूपमा झन्डै भन्नुपर्दाखेरि अहिले खल्ती टाट पल्टेको अवस्थामा, यस्तो अवस्थामा नेपाल सरकारले ऊर्जा क्षेत्रमा गर्ने लगानी तत्काल प्रतिफल दिने लगानी क्षेत्र हो भन्ने बुझेर थप बजेट व्यवस्था गरिदिएको खण्डमा प्राधिकरणको सायद अलिकति रिलिफ हुने थियो। हामीले धेरै लगानी आय स्वायत्त सम्बद्ध कम्पनीहरूमा गरेका छौँ र धेरै ठेक्कापट्टाहरू अघि भने जस्तै अहिले गरेर त्यो निर्माणाधीन अवस्थामा छन्। तिनीहरू अहिले त 11 अरब आयो, अरू बाँकी जुन आउँछन् कमिटमेन्ट 70 अरबको क्रिएट भएको छ, ती आयो भने त्यसपछि के होला, विकराल अवस्था देखिन्छ। नेपाल सरकारले यदि पैसा थप ऋण लगानी नदिने हो भने प्राधिकरण त्यो पैसा तिर्नको लागि कहाँ कुन ठक्कर कति खानुपर्ने हो र कसरी गर्ने हो, र त्यसको लागि नेपाल सरकारको सहयोग अत्यन्तै जरुरत छ।